यो कलर यहाँ दिनुभएको थिएन। ओके, मैले एउटा कलर लगाइदिएको छु। त राम्रो के गर्नुभयो भन्दाखेरि यसलाई कम्पोनेन्टमा काम गर्नु, which is very good. यसमा मैले एउटा कुनै कलर लगाएँ, what ever colour, मतलब छैन, जुन कलर भए पनि हुन्छ। तर यो कलर अन्त लाग्नु भएन, किनभने यो लुमेनमा गएर यसलाई म के गर्छु, बाल्छु, ठिक छ। अनि यसलाई मैले बाल्दाखेरि के भयो थियो भन्दाखेरि तपाईँको यो पार्ट पनि बल्यो कि, त्यही भएर चाहिँ मैले रिजेक्ट चाहिँ गरेँ।
हजुर।
अरू चाहिँ तपाईँको ठिक छ, अरू त्यस्तो गडबड केही छैन है। ओके, अब यसलाई चाहिँ हामीले लुमेनमा एक्सपोर्ट गर्छौँ। त्यसको लागि चाहिँ मैले के गरेँ, एउटा प्लेन बनाएँ, मोटामोटी यो रेक्ट्याङ्गुलर प्लेन बनाएँ, जसले गर्दा यो हावामा उडे जस्तो फिल नहोस् भनेर एउटा रेक्ट्याङ्गल प्लेन मात्रै तपाईँले दिएको मोडलमा मैले थपेको छु। अब यसलाई ल्युमेनमा एक्सपोर्ट गर्नको लागि म के गर्छु, फाइललाई सेभ के गरिदिनु पर्दैन, यो एउटा एक्सटेन्सन राखे पनि तपाईँ सिधै लुमेनमा एक्सपोर्ट गर्न सक्नुहुन्छ है, अथवा ल्युमेनमा तपाईँ खोलेर सिधै स्केचअप फाइल पनि इम्पोर्ट गर्न सक्नुहुन्छ, त्यो आफ्नो कुरा हो। ओके, सो म ल्युमेन खोल्छु। अनि तपाईँले चाहिँ ल्युमेन कति चलाउनुहुन्छ?
मैले चाहिँ 8 चलाउँछु सर, डाई बनाएर, डाई फाइल बनाएर लग्छु भित्र चाहिँ, के अरे इम्पोर्ट चाहिँ डाई फाइल बनाएर। हजुर।
8मा चाहिँ डिई फाइलबाट गर्नुपर्छ है। अनि लेटेस्ट अहिलेको अलिक 10 पछि चाहिँ तपाईँको त्यस्तो गर्नु पर्दैन, स्केचअप फाइल सिधै इम्पोर्ट हुन माग्छ।
हजुर।
तर मोटामोटी म चाहिँ स्केचअप फाइल इम्पोर्ट गर्दाखेरि एज अ सेफ्टीको रूपमा यसलाई म सेभ एज गर्दाखेरि अलिकति पुरानो 19सम्म चाहिँ सेभ गरिदिन्छु, 2023 भन्दा पनि, त्यो एउटा सेफ्टीको कुरा मात्रै हो। तर अहिले चाहिँ तपाईँले चिन्ता मान्नु पर्दैन। तपाईँसँग टाइम छैन, फुर्सद छैन भने के गर्नु होला, इक्जाम्पल फाइलमा गएर तपाईँको टेम्प्लेट क्रिएट न्यू गर्दाखेरि यो वाला सब अर्बन भन्ने यो सिनमा काम गर्नु होला, एउटा मात्रै घर छ भने है, यसमा तपाईँको सबै चिजहरू छ कि, ठिक छ। यहाँ राख्नु होला घरलाई। अब तपाईँले घरहरू धेरै राख्नुभएको छ, सो it's okay. So म यो खाली प्लेन इन्भाइरोमेन्टमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि सिधै यो आइकनमा क्लिक गरेर इम्पोर्ट मोडल, तपाईँले डिएई फाइल चाहिँ बनाइराख्नु पर्दैन अब चाहिँ, किन भन्दाखेरि तपाईँले चाहिँ डिएई फाइल किन बनाउनु पर्दैन भन्दाखेरि अब चाहिँ ल्युमेन एडभान्स भइसक्यो। सो त्यही भएर चाहिँ ल्युमेन फाइल चाहिँ सिधै स्केचअप फाइल सिधै तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। सिधै ओके गर्नुहोस्, इम्पोर्ट हुँदैछ। तपाईँलाई लुमेन अलरेडी आउँछ। सो हामी चाहिँ सिसा बनाउने कुरामा मात्रै आज फोकस गर्छौँ र अलिकति थोरै इफेक्टको बारेमा कुरा गर्छौँ। र 8 भन्दाखेरि त्यस्तो धेरै चेन्जेस चाहिँ छैन 8 र 12मा है, तपाईँको त्यस्तो धेरै चेन्जेसहरू चाहिँ छैन। यहाँ राखेँ, त्यसपछि यहाँ राख्ने बित्तिकै म यो आइकनमा, सेलेक्ट आइकनमा क्लिक गर्छु अनि यसको ओरिजिनलाई अलिकति माथि लग्छु, थोरै यति माथि लग्छु। त्यसपछि म एउटा ओके, अब म एउटा फोटो खिच्छु। सुरुमै फोटो खिच्नु पर्यो अनि ट्याक्राक्क पारेर एउटा सिन अलिकति मिलाएर अनि फोटो चाहिँ खिचिहाल्नु पर्यो। यो भ्यूमा चाहिँ गरौँ न त, टक पारेर। अब मैले रेन्डर गर्ने हो भने नराम्रो हुन्छ। सर्वप्रथम त के गर्नु पर्यो, अलिकति इन्भाइरोमेन्ट एड गर्नु पर्यो। त्यसको लागि रुखसुख तपाईँले घरहरू राखिसक्नु भएको छ, यसले हामीलाई धेरै हेल्प गर्छ। सो रुखमा गएँ म सिधै, अलिक ठुल्ठुलो रुखहरू अलिक ब्याकग्राउन्डतिर तपाईँले राखिदिनु पर्यो, ठिक छ। सो रुखमा गएँ, यो चाहिँ व्यक्ति अनुसार अलिकति टाइम पनि लाग्न सक्छ तपाईँको है। अब रुख राख्दाखेरि अहिले लेटेस्टमा तपाईँले पेन्ट पनि गर्न सक्नुहुन्छ यसरी, तर यो गर्दाखेरि कम्प्युटर पड्किन सक्छ भने अट्किन सक्छ। सो यो पेन्ट गर्दाखेरि चाहिँ अलिक विचार गर्नु होला, त्यति मात्रै हो। अलिक थोरै थोरै रुख राखेँ ब्याकग्राउन्डमा है त। अब अलिकति नजिक रुख राखौँ। यो चाहिँ 8मा चाहिँ छैन होला यो पेन्टिङ भन्ने फिचर, र नभए पनि खासै फरक पर्दैन, म्यानुअली पनि राख्न सकिहालिन्छ। सकेसम्म तपाईँले फरक फरक रुखहरू राख्ने प्रयास गर्नु होला होइन। यसरी पेन्टिङले त कम्प्युटर अट्काउँछ, म चाहिँ म्यानुअली नै राख्न चाहिँ रुचाउँछु जस्तो लाग्यो है। ओके, अहिले डिलिट पनि गर्दैछु पेन्टिङ थोरै। ओके, सो हामी त्यति टाढा पनि राख्नु पर्दैन, हामीले फग युज गर्छौँ होइन। सो फग युज गर्दाखेरि त्यस्तो समस्या पर्दैन। सो हाम्रो यो ट्युटोरियल भएको हुनाले मेन कुरामा हामी फोकस गरौँ है। ओके, राखिसकेँ मैले। मेन कुरामा चाहिँ हामी फोकस गरौँ। यो राख्ने कुरा त राखिहालिन्छ होइन, त मेन कुरामा चाहिँ नजिक नजिक यो घरको नजिक चाहिँ म फोकस गर्छु, या रिफ्लेक्सन आओस् भनेर चाहिँ मैले रुखहरू राख्दै हो। योभन्दा बढी सायद राख्नुपर्छ जस्तो लाग्दैन। ओके, अब मैले के गर्छु भन्दाखेरि यो फोटोबाट हेर्छु भने यस यो रुखले अलिकति समहाउ डेप्थ क्रिएट गर्यो। त्यसपछि यो तपाईँ अल्छी गर्नुहुन्छ भने कस्टम स्टाइलमा गएर यो रियलिस्टिक भन्नेमा क्लिक गरिदिनु होला, समहाउ यसले काम गरिदिन्छ एक क्लिकमै। र यो फिचर चाहिँ ल्युमेन 8मा पनि छ। सो म यहाँबाट पनि तपाईँले खेल्न सक्नुहुन्छ, it's okay, के फरक पर्दैन। अनि यही इफेक्टमा तपाईँले थोरै खेल्ने मात्रै हो कि रियल स्काई अब ल्युमेन 8मा चाहिँ छैन तपाईँको रियल स्काई, यो चाहिँ अलिक दुःख लाग्दो कुरा हो, नभए पनि फरक पर्दैन। तपाईँले चाहिँ सनलाइटमा चाहिँ खेल्नु होला। त सिसाको लागि केमा खेल्ने त? सिसाको लागि तपाईँले केमा खेल्नुपर्छ भन्दाखेरि म सुरुबाट चाहिँ इफेक्ट एड गर्छु।
यो रियलिस्टिक सिरियलिस्टिक भन्दा नि कस्टम स्टाइल गरौँ, जुन हामीसँग पहिला सुरुमा कुनै पनि स्टाइल छैन। सर्वप्रथम त यो घाँसलाई अलिकति रियलिस्टिक बनाऊँ। यो मटेरियलमा जाउँ अनि तपाईँको जुन हामीले प्लेन एड गरेका थियौँ है, यो प्लेन हामीले जुन एड गरेका थियौँ तपाईँको स्केचअप मोडल, यो जुन प्लेन छ, यो प्लेन जुन एड गरेका थियौँ, यसलाई मैले पहिला यो हाम्रो अर्कै स्केचअप फाइल इम्पोर्ट भए जस्तो छ। सो के गरौँ भन्दाखेरि म सुरुबाट नै गर्छु यसलाई, सुरुबाट क्रिएट न्यू गरौँ, प्लेन इन्भाइरोमेन्ट, ठ्याक्क माइक चेक गर्नु होला है, इम्पोर्ट न्यू मोडल, नाम चाहिँ अघि इम्पोर्ट गरिसकेको। ओके, मैले चाहिँ एउटा प्लेन बनाएको थिएँ, तपाईँले यो गर्नुभन्दा अगाडि मैले एकचोटि यो रेन्डर गरिसकेको हो, त्यो पुरानो फाइल इम्पोर्ट गर्छ। अब चाहिँ ध्यान दिएर हेर्नु होला, स्केच फाइल इम्पोर्ट गर्ने हो, जसरी इम्पोर्ट गरे पनि हुन्छ, डिए फाइलबाट तपाईँले इम्पोर्ट गरे पनि हुन्छ, सिधै स्केच फाइल इम्पोर्ट गरे पनि हुन्छ, केही फरक पर्नेवाला छ। यसलाई एकचोटि क्लिक गर्नु होला अनि सेलेक्ट गरेर यो अप एरोमा क्लिक गर्नु होला, ठिक छ। मेन कुरा भनेको यो घाँस चाहिँ यहाँ डबल क्लिक गरौँ, यसलाई अझै माथि लग्नुपर्छ जस्तो लाग्यो। अनि यो घाँस चाहिँ मैले बनाएको छु, यसलाई डबल क्लिक गर्छु, यो ल्यान्डस्केपमा गएछु म, डबल क्लिक गरेँ अनि तपाईँको कस्टम भ्यारियसमा 3D grass भन्ने छ। अब ल्युमेन 8मा यो छ कि छैन मलाई थाहा भएन, तर यो भयो नभएर पनि खासै फरक चाहिँ पर्दैन है सन्दीप। सो त्यस्तो धेरै चिन्ता नलिनु होला यो घाँस भएन भनेर। अब त्यही रुखहरू चाहिँ अलिकति एड गर्नु होला आफ्नो सिनमा, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो तपाईँको। थोरै टाइम लाग्छ तर एड चाहिँ गर्नु होला है, थोरै एड गर्नु होला, धेरै गर्नु पर्दैन। अनि यो कुनै कुनै रुख त राम्रो हुँदैन तपाईँको है, प्रिभ्यूले पनि फरक पार्छ तपाईँको कुनै कुनै। अब तपाईँलाई राम्रो लाग्दैन भने त्यो रुखलाई डिलिट गरिदिनु होला। अहिले चाहिँ म घरको नजिक मात्रै राख्छु, किन रिफ्लेक्सन आओस् भनेर मात्रै राखेँ, अरू केही पनि मेरो खासै गोल केही पनि छैन, यो रुख राख्नुको कुनै अर्थ खास केही पनि छैन। रिफ्लेक्सनमा अलिकति हेल्प गरोस् भनेर मात्रै यो रुख राख्दै हो। ओके, चाहिए भने पछि थपाउँला। ओके, पहिला फोटो खिचौँ, अलिकति फोकल लेन्थ थोरै बढाउँ। मैले चाहिँ अहिलेको केसमा 22, 24, 25 को आसपासमा राखेँ। ओके, फोटो खिच्न किचिक्क पार्ने फोटो खिच्ने, ठिक छ। सिसा एकदमै खतम आएको छ। पहिला सिसा बनाउनु पऱ्यो, मटेरियलमा गएर भन्नु पऱ्यो, बकेट आइकनमा क्लिक गरेर यहाँ क्लिक गरेर दुईवटा मध्ये कुनै एउटा क्लिक गरे हुन्छ, केही फरक पर्दैन। मैले चाहिँ एडभान्स गरेँ। मेन कुरा रिफ्लेक्टिभ थोरै बढाउनु होला, ट्रान्सपेरेन्सी अलिकति मैले कम गरेँ। ट्रान्सपेरेन्सी भनेको कति भित्र देखाउने भन्न खोजेको मात्रै हो। त्यसपछि भित्र यो सिसा गर्ने एडभान्स ग्लास, यसमा चाहिँ मैले रिफ्लेक्टिभिटी बढाएँ। ट्रान्सपेरेन्सी पनि तपाईँले भित्र पर्दा राख्नु भएको छ, नाइस। त रिफ्लेक्टिभिटी धेरै नगरौँ, ट्रान्सपेरेन्सी गरौँ। पर्दाको कलर चाहिँ पिङ्क कलर राख्नुभएको छ है, यसलाई चाहिँ म सेतो कलर बनाउँछु। सो यसलाई डबल क्लिक गरेँ, स्ट्यान्डर्डमा क्लिक गरेँ, पिङ्क कलरलाई मैले सेतो कलर गरेँ। अनि पर्दामा यस्तो खालको रिफ्लेक्सन हुन, सो रिफ्लेक्सनको भ्यालु मैले कम गरेँ, ग्लसिनेस पनि कम गरेँ। अब म फेरि भित्र बाहिरबाट हेर्छु, नाइस। अब म फोटो खिच्नको सेटिङमा छु, भेरी भेरी नाइस। अब इफेक्ट एड गर्नु पऱ्यो, कुन इफेक्ट, रिफ्लेक्सन इफेक्ट एड गर्नु पऱ्यो, प्लेन डिफाइन गर्नु, कुन कुन प्लेन सिसा हो हामीले ल्युमेनलाई भन्नुपर्छ। त्यसको लागि प्लस आइकनमा क्लिक गर्नु पऱ्यो। यो चाहिँ गर्नु होला। ओके, तपाईँले त्यही गर्नु, यो गर्नु भएको थियो तपाईँले,
थिएन सर म।
यो गर्नुपर्छ। यो गरे पनि तपाईँको रेन्डर राम्रो भइसक्यो कि। अलिअलि चाहिँ गर्नैपर्छ। तपाईँले बनाएको इन्भाइरोमेन्ट मैले बनाएको भन्दा राम्रो छ है। अब म त्यो कुरामा धेरै एक्सप्लेन गर्दैन नि त, बहुत राम्रो बनाउनुपर्छ इन्भाइरोमेन्ट है, एकदमै धेरै मेहनत ठिक छ यो। तर योभन्दा इम्पोर्टेन्ट कुरा भनेको सिसा हो नि त तपाईँको, ठिक छ नि। अब यो मोडलमा तपाईँले यो सिसा बनाउने रिफ्लेक्सन प्लेन एड गर्नु होला, तपाईँको दामी भइहाल्छ, ठिक छ।
हजुर।
Okay, very very nice. अब सायद यति गरेर ओके गर्नु होला, ठिक छ। भ्याइ बवाल देखिसक्यो रेन्डर, हेर्नुहोस् यहाँ अझ केही इफेक्ट एड गरेकै छैन। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अझै हामीले यो स्केचबाट आएको इँटाको टेक्स्चर हो, हाम्रो ल्युमेनमा पनि खतरा खतरा मटेरियलहरू छ के, तपाईँले चुज गर्नु होला होइन, स्केचअप पनि डिपेन्डेन्ट नहुनु होला भनेको मात्रै हो। अब यो के हुन्छ भन्दाखेरि ल्युमेनको टेक्स्ट सबै पिबिआर हो कि मटेरियलहरू। यो ब्याक गएर यहाँ आउटडोर ब्रिक, आहा कस्तो राम्रो राम्रो ब्रिक छ, यस यस के गर्नै परेन तपाईँले। ब्रिकमा के हुन्छ यहाँ हेर्नुहोस्, पुरै बबाल ब्रिक छ। डबल क्लिक गर्नुहुन्छ तपाईँले, रिलिफ भनेको 3D value, यहाँ हेर्नु त 3D देख्नुभयो इँटा, यहाँ हेर्नुहोस् मजाको हो, बवाल छ क्या यो। अलिकति लुमेनकै मटेरियलमा पनि थोरै खेल्नु होला है। यो सेटिङमा जानुहुन्छ भने तपाईँको वेदरिङमा जानुहुन्छ भने एज राउन्ड, यो लुमेन 8मा पनि छ, एजलाई अलिकति राउन्ड गर्न मिल्छ। पुरानो इँटा हो, वेदरिङमा जाने, वेदरिङ भ्यालु बढाउने थोरै, हो यसरी चाहिँ तपाईँले मटेरियललाई अझै इन्हान्स गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ठिक छ। ओके, अब यसलाई बत्ती बाल्नु पऱ्यो, यो कलर, यो पहिला त यो कलर तपाईँको युनिक हुनु पऱ्यो। अनि यहाँ डबल क्लिक गर्नु होला, स्ट्यान्डर्डमा जानुपर्छ, तपाईँको सेटिङमा गएर इमिसिभ भ्यालु थोरै बढाउनुपर्छ, धेरै पनि नबढाउनु होला, थोरै पनि नगर्नु होला, मोटामोटी आफ्नो आवश्यक अनुसार ओके गर्नु होला, ठिक छ। Very very nice. Okay, अब हामी के गर्छौँ भन्दाखेरि अलिकति
सर एकैचोटि फेरि गरिदिनु पर्यो यो, मैले चाहिँ यसरी सबै एकैचोटि बाल्न सक्दै सक्दैन।
ओके, ओ यहाँ तपाईँले गडबड गर्नुभएको छ, हेर्नुहोस्। अब यो कलर तपाईँले जहाँ लगाउनु भयो नि, यहाँ पनि बत्ती बाल्नुभयो, स्केचअपमा हेर्नु अब तपाईँको गडबड। त लुमेनमा काम गर्दाखेरि यो कुरा विचार गर्नुपर्छ। यहाँ यो कलर, यो र यो एउटै कलर भयो के। सो म के गर्छु तपाईँको स्केचअपमा पहिला मिलाएर यहाँ एउटा कुनै यो कलर लगाउँछु, यो चाहिँ विचार गर्नु, सबै बलिदिन्छ क्या तपाईँको। यो इमिसिभ हो। अब मैले सेभ गर्छु, या त तपाईँले यसलाई रिइम्पोर्ट गर्नु होला, या त यो एक्सटेन्सन राख्नु होला, what ever तपाईँले स्केचअपमा चेन्ज गर्नुभयो, यो प्ले आइकनमा क्लिक गरे पनि तपाईँको ल्युमेनमा के हुन्छ, अपडेट हुन्छ है त। अपडेट भयो। यो बत्ती बालेर सिकाइदिन्छु। डबल क्लिक गर्नु होला, स्ट्यान्डर्ड मटेरियल सेटिङमा जानु होला, यो सेटिङको आइकनमा इमिसिभ 0 हुन्छ, अलिकति बढाउने मात्रै। ओहो धेरै मिलाउनु पर्ने रहेछ। सो यहाँ पनि इमिसिभ भएछ है। इमिसिभ मटेरियल त एकदमै विचार गर्नुपर्छ है फेरि। ओके, सबै चेन्ज हुन्छ कि। अब फेरि मैले यसलाई लाइभ अपडेट भएको हुनाले मेरो यहाँ अपडेट भयो है। लाइभ सिङ्क युज गर्नु होला, यदि लाइभ सिङ्क युज गर्नुभएको छ भने आफ्नो मोडललाई रिइम्पोर्ट गर्नु होला यसरी, ठिक छ, जुन चाहिँ टाइम कन्ज्युमिङ हुन्छ। सो लाइभ सिङ्क चाहिँ राख्नु होला। ओके, अब बबाल देखियो नि बत्ती बलेर, यो के हो तपाईँको निलो निलो सिसा हो, यो के हो?
सिसा हो सर, सिसा हो।
ओके, ट्रान्सप्यारेन्ट सिसा होला। सो यहाँ आउनु होला, प्योर आर्किटेक्चर ग्लास भयो, ठिक छ, बबाल देखिहाल्यो। अब हामीले यहाँबाट रेन्डर गर्ने भएको हुनाले यो यसमा रिफ्लेक्सन प्लेन एड गरिराख्नु पर्दैन, तर मोटामोटी सिसा हो भने सिसा डिफाइन गरिदिनु पर्यो। ओके, यो फलाम हो त के जानु, यहाँ जानु पर्यो, डबल क्लिक गर्नु पर्यो, स्ट्यान्डर्ड what ever हो, रिफ्लेक्टिभिटी बढाउने है, यी कुराहरू चाहिँ गर्नु होला, जुन चाहिँ हामी अहिले गर्दैनौँ, किन भन्दाखेरि हामी अहिले फ्रन्ट फसाडलाई मात्रै हेर्ने हो। अब तपाईँ अल्छी नै हुनुहुन्छ भने यहाँ सिसा हो, लुमियनको मटेरियल लाइब्रेरीमा गएर मेटलमा जानु होला, कुनै एउटा मेटल चुज गरिदिनुहोस् न, यो जालीवाला छ, 2 नम्बरमा जाउँ, यो क्रोम मेटल चुज गरौँ, यहाँ जुम गर्नु होला। ओके, यो दाना दाना आयो, यसलाई बम्प म्याप भन्छ, डबल क्लिक गर्नु होला। अनि तपाईँको यो दाना दाना भनेको रिलिफ हो, रिलिफ भ्यालु कम गर्नु होला। वेदरिङमा जानु होला, घडीको आइकनमा एज अलिकति दिनु होला, यो धेरै भयो तपाईँको। कुनै पनि कुरा धेरै गर्ने नै होइन कि, फलाम हो, फलाममा क्लिक गर्ने, फलाम समयअनुसार अलिकति पुरानो हुन्छ, धेरै पुरानो पनि नगर्नुहोस् फेरि होइन, मान्छे रिसाउँछ पुरानो घर बनाइदिनु भनेर, थोरै पुरानो गर्नुहोस् न। ओके, अलि रियलिस्टिक। अब यो धेरै चिल्लो भयो, चिल्लो भएछ भने घटाउनु पऱ्यो, रिफ्लेक्टिभ थोरै, ग्लसिनेस थोरै, तर नर्मल्ली नयाँ चिल्लो चिल्लो बनाएकै राम्रो। ओके, यसरी चाहिँ एडिट गर्न सकिन्छ मटेरियलहरू है। त्यो ल्युमेन ग्लासहरू त्यो लिनु होला। तपाईँ सिसा चाहिँ अहिले मेन तपाईँले एउटा रिफ्लेक्सन प्लेन चाहिँ तपाईँले एड गर्नुपर्छ, त्यो चाहिँ ध्यान दिनु। तपाईँको काम राम्रो छ, खालि त्यो रिफ्लेक्सन प्लेन एड नगरेको हुनाले मात्रै अलिकति नराम्रो आएको हो। अब अलिअलि बत्ती एड गरिदिनु होला, फुर्सद छ भने। बत्ती एड गर्न के छ, बत्तीमा जाने हो। अब यस्तो ठुलो कोठा छ भने तपाईँले डबल क्लिक गर्नु होला, एउटा कुनै यो ल्याम्प राखिदिनुहोस्। ल्युमियनमा बत्ती राख, सबैभन्दा रमाइलो भनेको होइन, ल्युमियन जस्तो राम्रो बत्ती राख्ने कुनै छैन। बत्ती राख्ने बित्तिकै अपडेट आइहाल्यो, कुन एङ्गल यहीँ चेन्ज गरिदिनुहोस्, कलर मलाई यहाँ जानु, कलर यहाँबाट पनि आरजिबीबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, केबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। बडा रमाइलो छ, लाइभ प्रिभ्यू देख्नुहुन्छ कि, लाइभ प्रिभ्यू अरू सफ्टवेयरमा यस्तो हुँदैन, धेरै दुःख पाइन्छ। ओके, अब मलाई जहिले पनि बाल्कुनीमा रेक्ट्याङ्गुलर लाइट राख्नु होला, लाइन लाइट राखेँ, रेक्ट्याङ्गुलर लाइट नै हो, सिङ्गल क्लिक गर्नु होला, त्यसपछि सेलेक्ट आइकनमा क्लिक गरेर यसलाई क्लिक गर्नु होला, विड्थ अलिकति चेन्ज गरौँ, अनि लेन्थ चेन्ज गरौँ। अनि फलोअप भनेको तपाईँको यो फलोअप भनेको इन्भर्स स्क्वायर हो, यदि तपाईँलाई त्यो याद छैन भने तपाईँको जति टाढा कुराहरू छ लाइट पर्ने, लाइट जति टाढा हुन्छ यहाँ लाइट कम पर्छ नि त डिस्टेन्स अनुसार, त्यो कुरा हो। यो यस्तो नगर्नु, अलिकति फलोअप चाहिँ सबै लाइटमा दिनु होला। अनि यसको भ्यालु चाहिँ मैले यो कलर राखेँ, वार्म कलर। ओके, त्यसपछि म के गर्छु, यो लाइटलाई नै कपी गर्छु। कपी गर्नको लागि अल्ट दाबिराख्नुपर्छ, मुभ टुल एक्टिभेट भएको बेला यसलाई यहाँ राख्न सकिन्छ। बत्ती राख्ने चाहिँ अप्सनल हो, राख्दा राम्रो, किनभने यसले तपाईँको रेन्डरलाई अझै बबाल बनाउँछ। अनि ठिक छ, अब तिनवटा लाइटलाई सेलेक्ट गर्न के गर्ने, कन्ट्रोल दाब्ने, अनि यसलाई अल्ट दाबेर, यसलाई कन्ट्रोल दाबेर फेरि क्लिक गरेँ। यो कन्ट्रोल दाब्यो भने तपाईँको विन्डो सेलेक्ट हुन्छ, ठिक छ। अनि सबै लाइटको, अब यो लाइट त मलाई सेलेक्ट गर्नु छैन नि त, अनि डिसेलेक्ट गरौँ, यसरी कन्ट्रोल दाब्ने, अनि तपाईँको डिसेलेक्ट अल भन्ने हुन्छ। यसलाई डिसेलेक्ट गर्नको लागि सिफ्ट होइन कन्ट्रोल दाब्दै क्लिक गर्नु होला है, मल्टिपल, यो यसले हामीलाई डिस्टर्ब गर्यो कि। ओके, ब्राइटनेस तिनटै रेक्ट्याङ्गुलर लाइटको ब्राइटनेस सँगै कन्ट्रोल हुने भयो कि, देख्नुभयो नि, देख्नुभयो। ओके, कन्ट्रोल दाबेर क्लिक क्लिक गर्ने।
हजुर सर।
अब धेरै ब्राइटनेस पनि नगरौँ, रातिको रेन्डर गर्ने मात्रै गर्नुपर्छ, हामीले दिउँसोको रेन्डर गर्ने थोरै बत्ती छ कि छ कि भन्ने मात्रै दिनु होला। सो लाइट सोर्स चाहिँ कहिलेकाहीँ अन गर्नुपर्छ, हामीले चाहिँ अहिले अफ गर्नु पर्यो। कति सजिलो छ देख्नु पनि ल्युमेनमा। ओके, यति नै गर्ने हो, धेरै केही गर्नु परेन बत्तीको पार्ट। अब के गर्नु होला, जहिले पनि समय मिल्छ भने बाल्कनीमा मान्छे चाहिँ राखिदिनु, त्यसले चाहिँ एउटा स्केलको सेन्स दिन्छ तपाईँलाई। जस्तै मोबाइल चलाएको मान्छे टक्क पारेर यो अलिकति बाटोमा हिँड्ने मान्छे भएछ, ल ठिक छ, यसलाई यस्तै घुमाएर यहाँ राखेँ। अब यस्तो खतरा खतरा गाडी राखिदिनुहोस् तपाईँले। अनि तपाईँले त्यो एडभान्स ल्युमेन क्लास लिनुभयो कि नै त? लिनु भएन होला।
लिएको छैन सर, मैले थाहै भएन।
त्यो रेकर्डेड भिडियो मिल्छ भने माग्नु होला नि हाम्रो सरहरूसँग है, त्यो सायद दिनुहुन्छ होला माग्यो भने तपाईँले माग्नु होला।
लिन पर्ने भए। खै त दिनुहुन्छ कि नै।
तपाईँ हाम्रो पहिल्यैदेखि पढिराख्नु भएको हो नि त। अनि त्यो रेकर्डेड भिडियो हेर्नु
सर त्यो अब के अरे यो हाम्रो लुमेनको क्लास छैन सर फेरि?
अब अलिक पछि हुन्छ होला, किन उहाँ सरले अलि भ्याउनुहुन्न नि त, उहाँ एक्सपर्टै हो कि, एकदम एक्सपर्टै हो, हाम्रो सिनियर दाइ हो होइन।
हजुर।
उहाँको रेन्डरहरू ल्युमेनको वेबसाइटले नै आफ्नो वेबसाइटमा राखेको हुन्छ क्या, अनि त्यही भएर रेकर्डेड भिडियो भए पनि लिनु होला भनेको मैले, तपाईँलाई धेरै हेल्प हुन्छ है त। ओके, अहिले चाहिँ सिसा बनाउनु मात्रै हामी प्र्याक्टिस गर्दैछौँ, तपाईँको काम राम्रो छ। अब सिसा बनाउनको लागि तपाईँले के गर्नुपर्छ, रिफ्लेक्सन प्लेन एड के गर्नु पर्छ, पहिला त तपाईँले यहाँ आएर यो मटेरियल डिफाइन गर्दाखेरि डबल क्लिक गरेर सिसा बनाउनु पर्यो, यो रिफ्लेक्टिभिटी बढाउनु पर्यो, अनि बल्ल रिफ्लेक्सन प्लेनले त्यसलाई रेस्पेक्ट गर्छ। ट्रान्सपेरेन्सी भनेको भित्र कति देखाउने कुरा मात्रै हो ट्रान्सपेरेन्सी भनेको, ठिक छ नि। अब बल्ल तपाईँले यहाँ गएर रिफ्लेक्सन प्लेन एड गऱ्यौँ, क्लिक क्लिक गर्नुपर्छ। अनि म रोडलाई पनि एड गर्न सक्छु, तर रोडलाई एड गर्दाखेरि मान्दैन। किन मानिरहेको छैन तपाईँलाई थाहा छ? किन मानिरहेको छैन भन्दाखेरि तपाईँको जुन यो रोड छ नि, यो रोडमा कुनै पनि प्रकारको तपाईँले रिफ्लेक्टिभिटीको भ्यालु बढाउनु भएको छैन। अब चाहिँ मान्छ, मैले थोरै रिफ्लेक्टिभिटी दिएँ, तर यस्तो खालको रोड हामीलाई चाहिँदैन। सो हामी के अरे ल्युमेनकै रोड युज गरौँ। यस्तो बबाल रोड छ तपाईँले कुरै छाडिदिनु ल्युमेनमा। सो ल्युमेनको मटेरियल सकेसम्म युज गर्ने के, त्यसलाई युज नगर्ने त्यस्तो नगर्नु होला है। चर्केको रोड, यो रोड, अनि के यो वेट रोड लिएँ, डबल क्लिक गरेँ। अनि यो कलराइजेसन भनेको कलरको भ्यालु हो, कति कलर गर्ने, यो कालो गरिदिउँ थोरै, अनि ठिक छ, यति गरे पनि वेट रोड आइहाल्यो नि। ओके, अब रेन्डरमा हेरौँ। अहिलेसम्म हामीले कुनै पनि इफेक्ट एडै गरेको छैन, के इफेक्ट एड गरेर के त गरेको छैन, एउटा रिफ्लेक्सन मात्रै एड गरेको होइन। यो एड गर्ने बित्तिकै भने बबाल आइसक्यो। अब के गर्नु पऱ्यो, मलाई के लाग्यो भन्दाखेरि बत्तीको इन्टेन्सिटी चाहिँ कम गर्नुपर्छ जस्तो लागिरहेछ, तर ठिक छ अहिलेलाई चाहिँ ठिक छ, एकछिनमा चाहिँ त्यो हेरौँला। अब के गर्नु पऱ्यो भन्दाखेरि नयाँ इफेक्ट एड गर्नु पऱ्यो, रियल स्काई र हाइपरलाइट। हाइपरलाइट भन्ने लुमेन 8मा छ जस्तो लाग्छ, त्यो एड गर्नु होला, छैन भने पनि it's okay.
छ सर, छ।
अनि इनेबल इन प्रिभ्यू तपाईँले गर्नु। हाइपरलाइटले के गर्छ भने तपाईँको लाइटले बाउन्स गर्छ क्या, यसलाई मैले 100% गरेर हेर्छु, तपाईँले फिल देखिसक्नुभयो होला। हेर्नु लाइट बाउन्स भयो है, ए कति फरक देख्नुभयो। अहिले गर्न पायो भने धेरै पनि गर्ने होइन, अलि 30 40 50 60 राख्नु होला नि आफ्नो आवश्यक अनुसार। इन्टेरियरमा अझै काम लाग्छ क्या यो, एक्सटेरियरभन्दा इन्टेरियरमा त बहुत काम लाग्छ, किन ल्युमेनको इन्टेरियर सबैभन्दा नराम्रो आउँछ। यसकै इक्जाम्पल फाइल तपाईँले हेर्नु होला इन्टेरियर रेन्डर कस्तो छ भने। एक्सटेरियर चाहिँ सुपर बबाल आउँछ, राम्रै लाग्छ इन्टेरियर। इन्टेरियर चाहिँ अलिकति समहाउ काम गर्नुपर्छ जस्तो लाग्छ, तर लुमेन 2023 जसमा 6 GB graphic card, Lumen 23 चल्नको लागि कम्प्युटरको प्राइस मिनिमम दुई लाखदेखि हुन्छ, तर त्यो चाहिँ एकदमै धेरै रिक्वायरमेन्ट छ लुमेन 23को। ओके, अब अलिकति स्याचुरेसन आएछ, यो त हामी पछि यहीँ लुमेनमा पनि घटाउन सकिहाल्छौँ, यो ठुलो कुरा भएन। अब यहाँ आएर तपाईँले अर्को एड के गर्नु पर्यो भन्दाखेरि रियल स्काई छैन भने पनि it's okay, तपाईँले सनलाइटबाट खेल्नु होला। मैले चाहिँ अहिले क्लियरवाला लेयर स्काई राखेँ, अनि यसलाई मैले अलिकति हेडिङलाई अलिकति चेन्ज गरेर यस्तो टाइपको थोरै गरेँ। अब तपाईँले यही कुरा सनलाइटसँग पनि खेल्न सक्नुहुन्छ क्या। सपोज मैले अरू कुनै क्लाउडी यिनीहरू पनि राख्न मिल्यो, अनि सनलाइटसँग पनि तपाईँले खेल्न सक्नुहुन्छ। अब दिउँसो यति धेरै बत्ती बालेको देखाउने र भन्ने हुन्छ हो, यो कुरा चाहिँ एकदम विचार गर्नु होला। त्यो बेला तपाईँले ओभरकास्ट राखिदिनुहोस्, त्यो बेला तपाईँले यो वाला ओभरकास्ट राखिदिनुहोस् है। अनि दिउँसै हो भने बत्तीको इन्टेन्सिटी कम भयो, अब दिउँसो गरौँ है, धेरै पनि नगरौँ, दिउँसोको रेन्डर गर्ने हो, अनि बत्तीको इन्टेन्सिटी कम गरौँ त्यसो भए। सो यहाँ आउनु पऱ्यो, बत्तीलाई सेलेक्ट गर्न के गर्ने, यहाँ आउने लाइट क्याटेगोरी कन्ट्रोल दाबिराख्ने, यसरी विन्डो सेलेक्ट गर्न मिल्छ। ब्राइटनेस प्लिज कम गरिदिनुहोस्, हो कि हो कि जस्तो मात्रै राखिदिनुहोस्। ओके, त्यसपछि अब हामी आउँ यो भ्यू है त। अब यहाँ ठ्याक्कै उल्टा पऱ्यो, यसलाई तपाईँले हेडिङ चेन्ज गर्नुपर्छ। ओके, सनलाइट पनि एड गरिदिनु होला मिल्छ भने है। सनलाइट पनि एड गर्दा फरक पर्दैन त, मिलाउन जान्नुपर्छ। सनलाइट दुईवटा दुईवटा सन भयो भने अलिक झ्याउ हुन्छ। यसलाई डिलिट गरिदिउँ, रियल स्काईमा जाउँ। तपाईँको लुमेन 8मा छ कि न रियल स्काई?
छैन सर।
छैन है, त्यही त सनलाइटबाट खेल्नुपर्ने हुन्छ कि यहाँबाट
12 चल्छ होला नि सर मेरोमा 8 चलेकोमा।
चल्छ चल्छ। ल ठिकै छ, त्यसो भए म सनलाइटबाट मात्रै खेल्छु। त्यसो भए धेरै राम्रो हो तपाईँको, सनलाइटबाट मात्रै खेलौँ न त। ल ठिकै छ, केही फरक पर्दैन। सनलाइट सिसा चाहिँ तपाईँले बनाउनु पऱ्यो होइन, अनि सनको हाइट चेन्ज गर्नु होला, अनि हेडिङ अलिकति चेन्ज गरिदिनु होला। हेडिङ यसरी चेन्ज गर्नु होइन, अलिकति चेन्ज गर्नु, सनको हाइट। ओके, यो सनलाइट यति यति खेल्यो होइन। स्याडो हेर्नु कति कालो कालो आइरहेछ, स्याडोलाई मिलाउनु होला। सनलाइटले स्याडो चाहिँ कहिलेकाहीँ नबिगारिदिन्छ है, त्यसको लागि तपाईँले स्याडोमा गएर सफ्ट स्याडो चाहिँ अन गरिदिनु होला। ओम्नी स्याडो भनेको तपाईँको एम्बियन्ट अक्लुजन जस्तै हो। यो कुनामा आउने स्याडोलाई एम्बियन्ट जति बढाउनुहुन्छ त्यति कालो हुन्छ क्या, त्यति धेरै नगर्नु होला। यो एक्सटेरियर हो भनिदिनु होला, अलिकति ब्राइटनेस गरिदिनु होला, थोरै स्याडोमा चाहिँ खेल्नु होला। अब सनलाइटलाई अलिकति घुमाउनु, सनलाइट चाहिँ अलिकति घुमाउनु पर्छ जस्तो लाग्यो है। मलाई चाहिँ अलिक कम। ओके, ब्राइटनेस पनि तपाईँ बढाउन सक्नुहुन्छ, धेरै पनि ब्राइटनेस नबढाउँ, यति गरौँ है त। अब यति तपाईँले चाहिँ यति गर्नु पऱ्यो कि है। ओके, यो सिसालाई हेर्नु होला। अझै तपाईँले पछाडि ब्याकग्राउन्डमा के एड गर्नुभयो भने तपाईँको अझै राम्रो आउँछ। अब अरू इफेक्ट अब ल्युमेन 8मा चाहिँ जे छ म त्यही एड गर्छु। स्काइलाइट छ तपाईँको ल्युमेन 8मा?
छ सर।
त्यसो स्काइलाइट भनेको तपाईँको लाइटलाई अलिक बाउन्स गर्नमा हेल्प गर्ने हो, थोरै ब्राइटनेस बढाइदिनु होला। अनि यो तपाईँको अलिकति लाइटहरूलाई बाउन्सिङ साउन्सिङ अलिकति मात्रै गर्ने हो, अरू केही पनि होइन। ओके, यति चाहिँ तपाईँले एड गर्नु पऱ्यो। त्यसपछि मिल्छ भने कलर करेक्सन एड गरिदिनुहोस्, टेम्परेचरमा थोरै खेल्नु होला, तपाईँको टिन्ट अनि ब्राइटनेस अझै कहिलेकाहीँ अँध्यारो आउँछ, थोरै ब्राइटनेस तपाईँले बढाउन सक्नुहुन्छ। टेम्परेचर अलिक मैले बढाएँ, यो चाहिँ एड गर्नुपर्ने हुन्छ है। स्याचुरेसन अलिक कम गर्न सक्यो यहाँबाट पनि, अथवा बढाउन सक्यो यहाँबाट, ठिक छ। यो कुरा भयो तपाईँको। ओके, अनि त्यसपछि तपाईँको अरू इफेक्ट पनि एड गर्न सकिन्छ, हेरौँ। डेप्थ अफ फिल्ड पनि रमाइलो छ, एनिमेसनको लागि चाहिँ बवाल छ, यो अलिकति बढाउने। अनि फोकस दिनलाई तपाईँले यहाँ जाने, कहाँ फोकस गर्ने, बाल्कुनीमा। त्यसपछि तपाईँले अमाउन्ट अलिक पहिला सुरुमा चाहिँ जान जाने बढाउनु होला, अनि त्यसपछि यो यति गरे पनि पुग्छ। फोरग्राउन्डलाई फोकस गर्ने कि ब्याकग्राउन्डलाई? फोरग्राउन्डलाई। ओके, त्यसपछि फोकल डिस्टेन्समा खेल्नु होला। हेर्नु घर फोकस भयो, पछाडिको ब्याकग्राउन्ड ब्लर छ, घर ब्लर छ नि। एनिमेसनमा चाहिँ बवाल हुन्छ कि अलिकति ब्लर गरेर अगाडि बढ्ने कि, तर स्टिल रेन्डरमा पनि यो रमाइलो हुन्छ। मैले अमाउन्ट चाहिँ अलिक कम राखिदिएँ, मेन फोकस गर्ने कुरोमा फोकस गरिन्छ है त। अब पिङ्क पिङ्क कलर तपाईँलाई मनपर्छ है, अब पिङ्क पिङ्क कलरको सट्टा मलाई चाहिँ व्हाइट राम्रो लाग्छ, मैले चेन्ज गरिदिएँ तपाईँको है। तपाईँलाई नराम्रो भने होइन कि नर्मली अझ कन्ट्रास्टको लागि चाहिँ मैले यसलाई स्ट्यान्डर्डमा आएँ, तपाईँको यो जुन पिङ्क कलर छ यसलाई चाहिँ मैले व्हाइट बनाइदिएँ है। अनि त्यति नै, अरू त खासै केही गरेन। ओके, अझै पनि चेन्ज भएको छैन भने के गर्ने, यसलाई डबल क्लिक गरौँ अनि कलराइजेसन भ्यालु पनि बढाउनु, यो भनेको पर्सेन्टेज, यो कलर कति पर्सेन्टेज युज गर्ने भनेको के अब भयो नि त। ओके, अब यताको कलर अलिकति चेन्ज गरिदिन्छु म चाहिँ, कलरले पनि धेरै फरक पार्छ तपाईँको। थोरै यो पनि पिङ्क टोनमै छ, स्ट्यान्डर्डमा गएँ, यसलाई कुन कलर राख्ने त, यसलाई चाहिँ अलिकति डार्क निलो राखिदिएँ मैले चाहिँ, अझ डार्क पनि गर्न सकिन्छ, ठिक छ। मैले चाहिँ व्हाइट बनाइदिएँ है त, अलिकति आओस् भने। अब बाहिरको तपाईँको आकाशहरू रियल स्काई यति राम्रो छ, तपाईँ कुरै छाडिदिनु, त्यो मैले युज गर्दैन अहिले है। यति राम्रो छ भने तपाईँको इन्भाइरोमेन्ट एक क्लिकमा मिलाइदिन्छ क्या रियल स्काईले तपाईँलाई। जस्तै कि म तपाईँलाई सनलाइटले यसलाई मैले अफ गरेँ अनि मैले रियल स्काई अन गरेँ, हेर्नु है त। What ever तपाईँलाई लाइट चाहिन्छ, ओभरकास्ट यहाँ हेर्नुहोस्, यो हेडिङ गर्न मिल्यो तपाईँको, अनि क्लियर पनि छ तपाईँको। एक क्लिक मिल्यो। यो दुईवटा लाइट फाइट त भइरहेको छैन कहीँ हाम्रो रियल स्काई। ओके ठिक छ, त्यसो भए यहाँबाट तपाईँको सजिलै मिल्छ क्या, यो सनलाइट जस्तै। यो हेर्नुहोस्, यसलाई हेर्नुहोस् त होइन। अहिले चाहिँ हामी एड गर्दैनौँ, तर यो पछि तपाईँले युज गरे पनि सनलाइट पनि युज गर्नु होला, तर युज नगरे पनि हुन्छ, तपाईँले रियल स्काई चाहिँ युज गर्नु होला क्या। अनि हाइपर लाइट र स्काई लाइट छँदैछ, यसको इफेक्ट अलिक बढाएर कम गरेर हेर्नु होला। अनि हाइपर लाइट पनि तपाईँले अन गर्नु होला है। यो अमाउन्ट प्रिभ्यू धेरै बढायो भने यस्तो खालको इफेक्ट आउँछ, यो कम गरे पनि तपाईँको इफेक्ट अलिक कम आउने भयो। यो इफेक्ट हो लाइट, इन्भाइरोमेन्ट लाइटलाई बाउन्स गर्ने भन्न खोजेको। तपाईँको सराउन्डिङमा हरियो घर छ भने त्यसको रिफ्लेक्सन भएर देखिन्छ क्या, त्यही हो हाइपर लाइट भनेको सिम्पल भाषामा भन्नुपर्दा, ठिक छ। यो सिसाको रिफ्लेक्सन हेर्नुहोस् के, मैले अहिले तपाईँले यही कुरामा फोकस गरेँ। एउटा कुराको के कमी देखियो, स्याडोको कमी म अझै देखिरहेको छु तपाईँकोमा, ओम्नी स्याडोको कमी देखिरहेको छु। ओम्नी स्याडोको भ्यालु बढाउनुहोस् थोरै है, सब फाइन डिटेल अन गर्नुहोस्। अब ठिक छ। अब टाइम मिल्छ भने प्रिसिपिटेसन सायद पुरानोमा पनि छ होला, वेदरिङमा गएर प्रिसिपिटेसन भनेको पानी परेको इफेक्ट हो। अनि यो रोडमा रिफ्लेक्सन क्या हेर्नु, एउटा प्रिसिपिटेसनले कति फरक बनाइदियो। अब प्रिसिपिटेसन बबाल हो, तर यसले चाहिँ एनिमेसनमा चाहिँ सकभर युज नगर्नु होला, यति रेन्डर टाइम तपाईँको बढाइदिन्छ कुरै छाडिदिनुहोस् के। म चाहिँ प्रिसिपिटेसन सकभर चाहिँ युज गर्दैन एनिमेसन भिडियोको लागि चाहिँ, तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। अनि रेन स्ट्राइक साइज मैले कम गरेँ है, स्नो हिउँ परेको what ever. म चाहिँ किन यो धुलो धुलो आइरहेछ, किन भन्दा पार्टिकल स्पिड छ र पार्टिकल क्वालिटी र पार्टिकल साइजलाई जिरो गर्नुहोस्। प्रिसिपिटेसन फेजमा मात्रै खेल्नुहोस्। यस हेर्नुहोस्, अझै म तलबाट हेर्छु भने पछाडि गएर अझै बबाल देखिन्छ। ल यो भ्यू अलिकति फोटो बिग्रियो हत्तेरी, अब यसलाई फेरि मिलाउनु पर्ने भयो अलिकति है, थोरै यो फुललाई अलिकति अब घरलाई फोकस गर्नुपर्ने, अब के गर्ने है त, अलिक पछि करप गरौँ होला। पछि करप तपाईँको फोटोसप चाहिँदैन करप गर्नलाई है। ओके हेर्नुहोस्, अब तपाईँले क्या बबाल देखियो, प्रिसिपिटेसनले मात्र क्या बबाल देखिसक्यो तपाईँको। प्रिसिपिटेसन यो सुरुमा एड गर्नु होइन, पछि एड गर्ने हो लास्टतिर, बुझ्नुभयो नि। सुरुमा एड गर्न थाल्नु होला, पहिला तपाईँ सिसा मिलाउनुहोस्। अब यहाँ इन्भाइरोमेन्ट मिलाउनु अझै चाहिँ पछाडिको यहाँ हेर्नु त, यहाँ होराइजन लाइन देखिरहेछ, यहाँ रुखसुख राख्नुपर्छ। यो घरमा हेर्नुहोस् त ल, यहाँनिर मैले एक दुईवटा रुख राखिदिनु पर्ने देखियो, ल मैले अहिले चाहिँ राखिदिएँ। त्यसरी चाहिँ तपाईँ त्यो पछि मिलाउने हो कि अगाडि मिलाउने होइन। त्यो चाहिँ ठुलो रुख राखौँ न, त्यो यसलाई चाहिँ ठुल्ठुलो रुख राखौँ भनेको सानो सानो रुख आउँछ। ल यो रुख राखेँ है त, मैले ज्यान ड्याङ ड्याङ किन राखेँ भन्दाखेरि पछाडिको कुरा हो, खासै फरक। यो रुखहरू यो हेर्नुहोस् है, बवाल देखिन्छ। यतातिर पनि राख्नुपर्ने देखेको छ। अझै फुर्सद छ तपाईँसँग भने इफेक्टहरू पनि एड गर्नु होला। इफेक्टमा जाने, यो फाउन्टेनहरू साउन्टेन चाहिने फाउन्टेन गर्ने, फगमा जाने, थोरै फगहरू एड गरिदिनु होला। यो फग अनि कता एड गर्ने त, घर नजिक चाहिँ एड नगर्नु होला, घरको टाढा चाहिँ एड गर्ने हो। त्यसको लागि पछाडिबाट हेर्नु होला। अनि हेलिकप्टर भ्यू अब चाहिँ बल्ल तपाईँले पोस्ट प्रोसेस गर्ने हो कि, यहाँ टक्क पारेर राख्ने, यहाँ टक्क पारेर टक टक टक, यता हुन्थ्यो, यता त नराखे पनि हुन्थ्यो। यसलाई यतिलाई मैले क्लिक गरेँ अनि यसको कन्ट्रोल दाबेर डेन्सिटी अलिकति कम गरेँ, यो बढाएँ स्पिड थोरै सटल, यसले पनि धेरै कुरामा अलिकति डेप्थ क्रिएट गर्छ क्या तपाईँको। ओके हेर्नुहोस्, यस स्वर्गमा पुग्यो तपाईँको घर। अब तपाईँले के गर्नु पऱ्यो, यति गरिसकेपछि तपाईँले अझै बाँकी सकेको छैन, स्याडोमा मैले अझै गडबड लागिरहेको छ, थोरै खेल्नुहोस्, कलरिङ हेर्नुहोस्। अनि यो चाहिँ के हो तपाईँको प्रिभ्यू चाहिँ सेटिङमा गएर मिलाउनु होला। एडिटर क्वालिटी रिजोल्भ 100% गर्नुहोस् अहिलेलाई, एकछिनमा मात्र, कम्प्युटर स्लो भए तापनि को रेन्डर गरिरहेको छ क्या, यहाँ त हामीले 100% हेर्नु छ नि। यो हेर्नु फगले बबाल देखायो। अनि प्रिसिपिटेसनले हाम्रो पुरै रेन्डरै चेन्ज गरिदियो। यो एक्सटेरियरै गरौँ, ब्राइटनेस कति गर्ने, ब्राइटनेस अलिक कम गरौँ, कलरिङ थोरै खेल्नु होला, यो हेर्नै पर्छ क्या तपाईँले। अनि स्याडो करेक्सन गर्नु होला, ओम्नी स्याडो मैले अझै बढाउन चाहेँ, अब चाहिँ अलिकति कन्ट्रास्ट आयो है, यस अलिक धेरै नै बढाए जस्तो लाग्यो ओम्नी स्याडो, यति चाहिँ गर्नु दिनु चाहिँ पर्छ ओम्नी स्याडो। अब चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि सिसा चाहिँ राम्रै आयो, तर अलिकति अझै डेप्थ आइरहेको छैन भने सन सूर्यको जुन प्रकाश छ सनलाई अन गर्नु होला, यस सन अन गर्नु होला। सो धेरै उज्यालो भयो जस्तो लाग्यो भने ब्राइटनेस कम गर्नुहोस् न त, कहाँ छ हाम्रो कलर करेक्सन, ब्राइटनेस बढाउनु भएको छ कहाँबाट हुन्छ। अनि तपाईँको यहाँ जे देखिरहेको छ रेन्डरमा अलिक फरक आउन सक्छ, त्यो चाहिँ बुझ्नु होला है। नर्मली मेरोमा चाहिँ के भइरहेको हुन्छ सबैकोमा, यहाँ जति उज्यालो आउँछ रेन्डर गर्दा त्यति उज्यालो आउँदैन के। अनि यो एक्सपोजर पनि अलिकति बढाउनु होला। अब यसलाई रेन्डर गर्नुको लागि तपाईँले के गर्नु हुन्छ भने रेन्डरमा क्लिक गर्नुहोस्, अनि कति फाइनल क्वालिटीको लागि प्रिन्टमा दिनु होला, किनभने तपाईँको रिजोल्युसनहरू ब्लर आउँछ। नर्मल क्वालिटीको लागि चाहिँ डेस्कटपमा दिनु होला।
यसलाई मैले नाम दिएँ सन्दीप भनेर। मलाई विश्वास छ यो भिडियोले तपाईँलाई चाहिँ सिसा बनाउनेमा हेल्प गर्यो होला, रेकर्डेड भिडियो तपाईँलाई मिल्छ। अब एकछिन रोक्नु सकेको छैन अझै, ए धेरैले यही गर्नुहुन्छ क्या, ल्युमेनले पोर्ट्रेट रेन्डर गर्छ, गर्दैन कि ल्यान्डस्केपमा रेन्डर गर्छ। केही ह्याक्सहरू छ ल्युमेनमा, खै त्यो ह्याक्स किन युज गर्नुहुन्छ थाहा छैन। भिडियोको लागि चाहिँ ठिक हो, तपाईँले यो ल्यान्डस्केप फर्मेट हो, पोर्ट्रेट भनेको तपाईँको मोबाइलमा राख्ने ट्याबको पोर्ट्रेट भन्छ। म तपाईँले क्लास सकेपछि एकछिन भन्छु। यसलाई खोल्नु होला फोटो नर्मल विन्डोज एपबाट, तपाईँले देख्नुहुन्छ अलिकति फरक रेन्डर गरिदिन्छ क्या, बिगारेर हो कि के गरेर गर्छ। प्रिभ्यूमा राम्रै आइरहेको हुन्छ, रेन्डर गर्दाखेरि अलिकति त्यो सबै सेटिङहरू चाहिँ यसले लोड गर्दैन क्या, यो फ्याक्ट हो, त्यो चाहिँ त्यो भर नपर्नु होला। त्यसपछि के गर्नु होला, यो ब्लर जुन छ जुम गर्नुहोस्। यो ब्लर हामीले चाहिँ युज नगर्दा ठिक लाग्यो नम्बर 1, अथवा त्यसको अमाउन्ट अझै घटाउनुपर्छ है। सो त्यो चाहिँ तपाईँले आफूले एक्सप्लोर गर्नु होला। ओके, यसको लागि कहाँ जानु पर्यो, डेप्थ अफ फिल्डमा जानु पर्यो, अमाउन्ट मैले कम गरेँ। ओके, अब एनिमेसन गर्नु पर्यो भने मैले के गरेँ, एनिमेसनमा गएँ, रेकर्ड, एउटा फ्रेम यहाँ क्लिक गरेँ। ए पहिला चाहिँ यसलाई डिलिट गरौँ, अलिक पछाडिबाट जाउँ न, प्लस अलिकति अगाडि, प्लस यसलाई बढाएँ 5 सेकेन्ड। यति एनिमेसनमा म के चाहन्छु, मेरो गाडी स्विट अगाडि जाओस्। त पहिला चाहिँ म के गर्छु, फोटोको इफेक्टलाई यहाँ लोड गर्न चाहन्छु। यो इफेक्ट यहाँ डट डटमा क्लिक गर्ने, कपी इफेक्ट, एनिमेसनमा जाने, डट डटमा क्लिक गर्ने, पेस्ट इफेक्ट। अब मलाई गाडी मात्रै चलाउनु छ, सो नयाँ इफेक्ट एड गर्नु पर्यो। एनिमेसनमा गएर मुभ मात्रै, सिम्पल मुभ। अनि यो एडिटमा क्लिक गर्नु पर्यो, केलाई मुभ गर्ने त, गाडीलाई मुभ गर्ने। त पहिला तपाईँले के गर्नु पर्यो, इन्ड पोजिसन डिफाइन गर्नु पर्यो। स्टार्ट पोजिसन बाई डिफल्ट उसले गरिदिन्छ, इन्ड पोजिसन डिफाइन गर्नु पर्यो। यहाँ चाहिँ क्लिक गर्नु होला, अनि गाडीलाई ड्र्याग गरेर यहाँ राखिदिनु होला। ओके गर्नुहोस्। अब एनिमेसन प्ले गर्नुहुन्छ भने तपाईँको यो प्रकारको हुन्छ। अब यो फुलले चाहिँ मलाई डिस्टर्बै गर्यो धेरै, फोटो एनिमेसनमा डिस्टर्ब गरेको थियो। यो फुललाई चाहिँ म अलिकति साइड लगाइदिन्छु यार। ल हेर्नुहोस्, यो फोटो भयो हाम्रो, अनि यो एनिमेसन भयो। एनिमेसनमा त डेप्थ अफ फिल्ड एकदम काम लाग्छ। सो म डेप्थ अफ फिल्डमा आएँ, यसको अमाउन्ट चाहिँ अलिकति बढाउँछु, फोकल डिस्टेन्समा खेलाउँ न। ओके ओके ओके, यो एनिमेसन हुनु पऱ्यो है त। अब कसरी गर्ने त एनिमेसन, तपाईँलाई सायद कन्फ्युजन हुन्छ होला है, एनिमेसन सिकाउन चाहिँ अलि मैले बढी नै गएँ जस्तो लाग्यो। कन्फ्युजन भयो भने रेकर्डेड भिडियोलाई बार बार हेर्नु होला है त। यो एज अ पार्ट चाहिँ होइन, सिसा चाहिँ मैले बनाउन तपाईँले सिकाएँ। एनिमेसनको लागि थोरै डेप्थ अफ फिल्डमा एनिमेसन गरौँ। ओके, के गर्नु पऱ्यो भन्दाखेरि की फ्रेम एड गर्नु पऱ्यो। एटलिस्ट दुईवटा की फ्रेम चाहिन्छ कि त। यो फोकल डिस्टेन्स, की फ्रेम भनेको यो एउटा की फ्रेम यहाँ एड गरेँ, एउटा की फ्रेम मैले 3 सेकेन्डमा एड गरेँ, फोकल यो हो कि यास सेप। अब मैले ल्युमेनलाई भन्नु पऱ्यो, पहिलो की फ्रेममा मेरो फोकल डिस्टेन्स यस्तो हुनु पऱ्यो, दोस्रो की फ्रेममा मेरो फोकल डिस्टेन्स यति हुनु पऱ्यो। अब म एनिमेसन प्ले गर्छु नि, हेर्न सक्नुहुन्छ। यो पार्ट चाहिँ कन्फ्युजनै भयो होला, यसलाई इग्नोर, क्षमा माग्न चाहन्छु, तर ठिक छ, यसलाई बारम्बार हेर्नु होला, बुझिहाल्नुहुन्छ है। ओके, सानो डेप्थ भयो, किन की फ्रेमको कन्सेप्ट तपाईँले बुझ्नु भएको छैन भने अलिक गाह्रो हुन्छ। सिसा बनाउनमा जाऊँ, हाम्रो फोटोको रेन्डर सकिया छैन अझै, यहाँ जाऊँ, अझै बाँकी छ। डेप्थ अफ फिल्ड कहिलेकाहीँ हामीलाई के गर्छ, अप्ठ्यारो बनाइदिन्छ। सेकेन्ड भनेको के छ भने डिटेललाई इन्हान्स गर्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसलाई डबल क्लिक गर्ने होइन, सेटिङमा जाने, वेदरिङमा जाने, अलिकति एज थोरै राउन्ड गर्ने, अनि यो what ever हो यसको वेदरिङ भ्यालु अलिकति बढाइदिने, धेरै नबढाउनु होला, थोरै बढाउनु होला। कहिलेकाहीँ के हुन्छ, यो गर्दाखेरि रिफ्लेक्सन आउँछ अननेसेसरी, यो रिफ्लेक्सन, रिफ्लेक्टिभिटी, ग्लसिनेस घटाउनु होला। यो चाहिँ अलिकति वाइट स्टोन, यो एज चाहिँ धेरै नै नबढाउँ, थोरै, अनि वेदरिङ थोरै यति गरिदिउँ कि यहाँ हेर्नुभयो होला। यो चाहिँ लास्टमा गर्ने, सुरुमा नगर्नु होला है, यसलाई चाहिँ माइन्डफुल हुनु होला, यो चाहिँ लास्टमा गर्नु होला। अब यो काठमा पनि जाउँ, डबल क्लिक, स्ट्यान्डर्ड गर्न साथ चिल्लो बनाइदिन्छ, किन यसलाई थाहा छैन नि त पुरानो काठ हो भनेर। वेदरिङ काठमा क्लिक गर्ने, काठको एज थोरै, वेदरिङ, यो लास्टमा गर्ने भयो, सुरुमा गर्ने होइन। सुरुमा गर्ने हो भने तपाईँले पहिला त हामीलाई सुरुमा के गर्ने, लाइटिङ मिलाउनु पऱ्यो नि, लाइटिङ, अनि सानो सानो डिटेलिङहरू बाउन्स अप हुन्छ तपाईँको, बाउन्स ब्याक हुन्छ क्या। सो यसरी गर्ने। बुझ्नुभयो सन्दीप, सिसा बनाउन आयो?
आयो सर, मैले हेरेँ, अब एकचोटि हेरेँ, ट्राई गर्छु।
गुड। अब एनिमेसन पार्ट चाहिँ कन्फ्युजनै छ, त्यो गर्दै गर्नु होला। नर्मली फोटो रेन्डरको लागि तपाईँले सिसा बनाउनुको लागि के गर्नु, अब यो सेटिङ म तपाईँलाई दिन्छु। तपाईँले अब के गर्नुहुन्छ भने ल्युमेन खोल्नुहोस्, यो केही पनि अप्लाई नगर्नुहोस्, म सिकाउँछु तपाईँलाई कसरी गर्ने। सपोज मानौँ मैले यो रेन्डर, मैले फोटो खिचेँ, मलाई इफेक्ट एड गर्न अल्छी लाग्यो, म तपाईँलाई एउटा ल्युमेन इफेक्ट फाइल दिन्छु। कसरी? यहाँ कुनै पनि इफेक्टलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। यो डट डट आइकनमा क्लिक गर्ने, फ्लोपी डिस्कको आइकनमा क्लिक गरेँ र मैले तपाईँको नाम दिएँ सन्दीप भनेर। तपाईँलाई म वाट्सएपमा पठाउँछु। अनि तपाईँले के गर्नु होला, ल्युमेन खोल्नु होला, फोटो चाहिँ खिच्नु होला, ठिक छ। तपाईँले एक चिज चाहिँ गर्नुपर्छ, रिफ्लेक्सन प्लेन सिसाको को लागि यहाँ रिफ्लेक्सन भन्ने छ, यो पेन्सिलको आइकनमा क्लिक गरेर कुन कुन सिसा हो भनेर यहाँ प्लस गरेर चाहिँ तपाईँले डिटर्माइन गरिदिएको हुनुपर्छ। त्यति चाहिँ गर्नुपर्छ। त्यो सिसा चाहिँ अरू सबै सेटिङहरू के हुन्छ अटोमेटिकली तपाईँकोमा आउँछ, केही गर्नै पर्दैन। सो यो मेरो मानौ मैले फरक भ्यू मैले देखाएँ, ठिक छ, फोटो खिचेँ। अब मलाई त्यो सेटिङ लोड गर्नु पऱ्यो, कसरी गर्ने? एउटै कम्प्युटर छ भने त यहीँबाट कपी गरेर यहाँ गएर पेस्ट गर्न मिल्छ, तर मैले पठाएको सेटिङ तपाईँले युज गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्ने, यो डट डटमा क्लिक गर्ने, डट डटमा लोडमा क्लिक गर्नु होला। अनि त्यसपछि यो सन्दीप डट एलएमई भनेको ल्युमेन इफेक्ट हो, यसलाई लोड गर्नु होला, एक क्लिकमा काम भइहाल्यो। तपाईँकोमा नहुन सक्छ, तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो रिफ्लेक्सनमा गएर रिफ्लेक्सन प्लेन को को हो भनेर चाहिँ डिफाइन गरिदिनु पर्यो है। अब यहाँ पछाडिको घरको सिसामा मानिरहेको छैन नि, किन मानिरहेको छैन भन्दाखेरि तपाईँले यसको जुन सिसा हो यसमा रिफ्लेक्सन भ्यालु दिनुभएको छैन। अब चाहिँ मान्छ फेरि, जस्तै यहाँनिर पछाडिको यहाँ क्लिक गर्ने, प्लसमा जाने, यसलाई चाहिँ तपाईँले गरेर मान्छ। सो बुझ्नुभयो होला, यसरी चाहिँ तपाईँले सजिलै लोड पनि गर्न सक्नुहुन्छ है। यो केसमा चाहिँ फगको भ्यालु चाहिँ बढाउनुपर्छ, फग वेदरिङमा जाने, फग भन्ने प्यारामिटर एड गर्नु होला। थोरै मात्रै तपाईँले एड गरे पनि पुग्यो कि है त, यो फोटो खिच्नु। ओके, अब हाम्रो अलिकति कन्ट्रास्ट गर्न मन लाग्यो मलाई, सो कलर ब्यालेन्समा जाउँ, कलर करेक्सन, थोरै कन्ट्रास्ट। अनि त्यसपछि अझै जानुहुन्छ भने त इफेक्टमा गएर अटम कलर युज गर्नु होला। अटम कलरले तपाईँको ट्रीको कलरहरू चेन्ज गरिदिन्छ। अब ल्युमेन 8मा छ कि छैन मलाई थाहा भएन, यो सानो कुरा हो, नभए पनि फरक त पर्दैन, तर यो हुनुपर्छ हल्का कलर सिफ्टहरू, कलर कसले रुख अलिक स्याचुरेटेड गर्न पनि काम लाग्छ कि, हामीले फोकस त घरमा गर्ने हो नि त, अनि रुख हरियो आए पनि मजा आउन्न कि काम गर्न।
छ सर।
सो आफ्नो चोइस हो, त्यो त पछि फोटोसपमा पनि गर्न मिल्छ। त्यसपछि अझै इन्हान्समेन्टमा जानु होला, कलर करेक्सनको सट्टा, अनि ब्लुम पनि एड गर्नु होला। ब्लुम धेरै हुन्छ अनि यसको इफेक्ट थोरै यति, तर यसले धेरै असर गर्छ तपाईँको ब्लुम। त्यस अझै इन्हान्समेन्टमै गएर मिल्छ भने सार्पनमा पनि दिनु होला, यसले अझै डिटेललाई इन्हान्स गर्छ, यो भ्यालु चाहिँ बढी हुन्छ। यति चाहिँ गर्दा हुन्छ, यति चाहिँ गर्दा भयो। ओके, अब यसलाई म सेभ गर्नको लागि के गर्नु पर्यो, रेन्डर आइकनमा क्लिक गर्नु पर्यो, डेस्कटप होइन, S1 मैले सेभ दिएँ। त सिसा चाहिँ तपाईँले यसरी एड गर्नु पर्यो है त, बुझ्नुभयो सन्दीप? ओके, अब तपाईँले गरेको रेन्डर ठिक छ, यो एकदम राम्रो छ रेन्डर।
हजुर सर।
त यसमा चाहिँ कमी भनेको के हो, पहिला तपाईँले सिसा मिलाउनु पर्यो है, सिसा मात्रै मिलाउनु पर्यो, किन ल्युमेनमा तपाईँको धेरै खेल्ने होइन कि, सिसालाई मात्रै मिलाउने, किन टाइम कोहीसँग हुँदैन। हेर्नुहोस्, अब यो रेन्डर गर्न एक दिन पनि लाग्छ, तर धेरै मेहनत गर्ने होइन रेन्डरमा, सिसालाई चाहिँ पहिला मेहनत गर्नुहोस्। अरू त्यो इन्भाइरोमेन्ट रुख थप्ने भनेको फुर्सद भयो भने गर्ने हो, त्यही भएर नगर्ने। कि एउटा रेडिमेड फाइल छ तपाईँको त्यो ल्युमेनको, बुझ्नुभयो नि, इक्जाम्पल फाइल छ बाटो भएको, त्यहीँ घर राखिदिने हो, बुझ्नुभयो, तपाईँले घरलाई त्यहीँ राखिदिने हो। अनि तपाईँले के गर्नु पर्यो, सिसा, अब तपाईँको रेन्डर राम्रै छ, खालि सिसा मात्रै त हो नि तपाईँको गडबड भएको त, सिसालाई सिसा बनाइदिनुहोस्। अनि त्यो अझ यहाँ सिम्पल छ तपाईँको कुराकानी, बत्तीहरू त राख्न आउँछ तपाईँलाई, फ्याक्टै रहेछ है, यो बत्ती राख्न अप्ठ्यारै हुन्छ, राख्नु भयो रहेछ। त सिसा चाहिँ तपाईँले के गर्नु पर्यो, सिसा बनाउनु पर्यो है। ओके, क्लास लिनुभयो, मलाई विश्वास छ यो क्लासले तपाईँलाई केही न केही हेल्प गर्यो होला है।
हजुर
अनि अरू केही कन्फ्युजन भए पनि सोध्दै गर्नु होला, म तपाईँलाई हेल्प गरिहाल्छु है त।
सर।
भनौँ त।
यो तपाईँले अहिले गरेको फोटोलाई रेन्डर गरेर यसो पठाइदिनु मिल्दैन? क्लाइन्टलाई देखाउनुहुन्छ क्या त्यही भएर।
ए म तपाईँलाई पठाउनु, तपाईँले पनि यस्तो गर्नु होला, म भन्नै बिर्सिराखेको, यो पोर्ट्रेट पठाउनु होला क्या। पोर्ट्रेट के गर्नु होला भन्दाखेरि तपाईँले फोटोसप तपाईँले छ कि नै कम्प्युटर फोटोसप हो कि, म तपाईँलाई यो पठाउनु त पठाउँछु होइन, यसलाई फोटोसपमा खोल्नु होला, म सिकाइहाल्छु तपाईँलाई।
फोटोसप छ सर।
त्यो ब्लर चाहिँ फोटोसपमा गर्ने कि लुमेनमा ब्लर गर्ने होइन कि, लुमेनमा ब्लर हुन्छ तर त्यसको धेरै के गर्ने, हामीले यो घरलाई मात्रै फोकस गर्नु छ नि त। यो तालाको आइकनमा क्लिक गर्ने है, अनि यो मार्की आइकनमा क्लिक गर्नु होला, रेक्ट्याङ्गल मार्की भनेर, अनि यसरी सिलेक्ट गर्नु, घर जति चाहिन्छ त्यति मात्रै होइन, ठिक छ, ठिक छ नि।
हजुर।
अब यो सेलेक्टलाई मैले इन्भर्स गर्नु पऱ्यो, कन्ट्रोल सिफ्ट I दाब्नु होला, अनि फिल्टरमा गएर ब्लर, गसियन ब्लर गर्ने, अनि कति ब्लर गर्ने हो तपाईँले, यो अरू कुराहरू तपाईँले ब्लर गर्न सक्नुहुन्छ क्या यसरी चाहिँ, बुझ्नुभयो नि।
हजुर।
सो नर्मली कस्तै घरलाई मात्रै यति मात्रै फोकस गरौँ, कन्ट्रोल सिफ्ट I अनि फिल्टर ब्लर गसियन ब्लर, यो एउटा इफेक्ट देखाएको मैले तपाईँलाई, यस्तो गर्न सक्नुहुन्छ होइन। अनि क्रप गर्नु होला, क्रपको लागि क्रप, यसलाई यता ल्याउने। म तपाईँलाई दुइटै फोटो पठाउँछु, पठाउन त, तर घरलाई फोकस गर्दाखेरि किन घरलाई नै गर्नु न, अलि थोरै यता ल्याइदिउँ थोरै, ल ओके यसरी गर्ने। अनि फिल्टर क्यामेरा र फिल्टर, यो लेन्स करेक्सनमा गर्छु। फिल्टर क्यामेरा र फिल्टर जहिले पनि खेल्नु होला त, फुर्सद मिल्छ भने। अनि टेम्परेचरमा अलिकति खेल्नु होला, एक्सपोजरमा थोरै खेल्नु होला, कन्ट्रास्टमा थोरै खेल्नु होला, अन अफ गर्नु होला, वाइट, क्ल्यारिटी, डिहेज अनि भाइब्रेन्स थोरै। ओके, यति गरेर बस पठाइदिनुहोस्। अब तपाईँले चाहिँ क्लाइन्टलाई पठाउँदाखेरि के गर्नु पर्यो, पिक्चर क्वालिटीमा पठाउने होइन, तपाईँले प्रिन्ट क्वालिटीमा पठाउनु। प्रिन्ट गरेर पनि म तपाईँलाई पठाइदिन्छु है। अनि त्यो यो चाहिँ फुल फर्मेटमा हुन्छ तपाईँको है, अनि यो चाहिँ तपाईँको ल्यान्डस्केप फर्मेटमा भयो। अनि एकचोटि यहाँ कलर लुकअपमा पनि हेर्नु होला, कुनै इफेक्ट कहिलेकाहीँ राम्रो इफेक्ट दिन्छ। 3D strip drop blues, यो पनि मलाई अलिक अब्सट्र्याक्ट ठिक ठिकै लाग्यो है। ड्रप ब्लुज ओपासिटी कम गर्नु कस्तो आउँछ, ठिकै छ। यो अरू पनि हेरौँ न, कोडाक सेकेन्ड हेरौँ त, कोडाक सेकेन्ड, ल ठिकै छ। ड्रप ब्लुज गरेँ। अब यसलाई तपाईँले के गर्नु होला, प्रिन्ट क्वालिटीमा मैले पठाएँ, प्रिन्ट अलिकति टाइम लाग्छ तपाईँको रेन्डर हुन, प्रिन्टमै गर्नु होला किनभने तपाईँको रेजोल्युसन अलि हाई क्वालिटीमा आउँछ है। 64 स्याम्पलमा रेन्डर गर्छ क्या यसले। अनि त्यसपछि चाहिँ तपाईँले यसलाई डिफल्ट फोटोमा फोटो एडिट गरेर पठाउन सक्नुहुन्छ है त। यो हाम्रो मोटामोटी एडिट भयो, यसलाई पनि मैले सेभ एज गरेँ, जेपेक भयो, कति भन्ने यसलाई फाइनल ल 1 गरेर नाम दिउँ, त्यही भइसक्यो। सेभ प्रिन्ट क्वालिटीमा चाहिँ गर्नु होला, थोरै टाइम लाग्छ होइन। अब धेरैले डेस्कटप क्वालिटीमा पठाइराख्नुहुन्छ, त्यस्तो नगर्नु होला। हुँदैछ, अलिक हल्का टाइम लाग्छ तपाईँको, सकिन लाग्यो है। अनि यसलाई तपाईँले फोटोसप गर्नु पनि पर्दैन, यो त्यस्तै हाई क्वालिटी हुन्छ है। नर्मल मोबाइलकै फिल्टर युज गरे पनि हुन्छ तपाईँले। ओके, हुँदैछ, हल्का टाइम चाहिँ लाग्यो, 1 मिनटभन्दा बढी लाग्यो है यो।
हस्।
तपाईँले पनि प्रिन्ट पोस्टरमा त गर्नु पर्दैन, पोस्टर चाहिँ तपाईँको धेरै नै ठुलो भइहाल्यो है, पोस्टर क्वालिटी चाहिनेभन्दा बढी भइहाल्यो त्यो पोस्टर क्वालिटी। अनि लुमेन चलाउँदाखेरि मिनिमाइज गर्ने काम नगर्नु होला, अनि सकेसम्म अरू रेन्डरिङ जस्तै भिरे भयो त्यस्तो नचलाउनु होला, इन्स्केप केही नचलाउनुहोस्, लुमेन मात्रै चलाउनुहोस् भन्न खोजेको। ओके, यो पोस्टर क्वालिटीको भयो है। प्रिन्ट क्वालिटी 5 MB को छ। अब यो बाहिरबाट हेर्दाखेरि त्यस्तो के देखिने, यसलाई जुम गर्नुहोस् न, यी क्या हेर्नुहोस् त, यी डिटेल होइन।
हजुर।
अब यसलाई त तपाईँले यहीँबाट पनि क्रप गर्न सक्नुहुन्छ कि फोटोसपै खोल्नु पर्दैन। तपाईँले चाहिँ यसलाई कुन क्वालिटीमा गर्नुहुन्छ, वाट्सएपमा पठाए पनि तपाईँको कम भइहाल्छ। सो यसलाई मैले ओपन विथ ओपनै गर्ने सिधै तपाईँले म मेलमा पठाइदिन्छु यो। अनि यसलाई यसरी ड्र्याग गर्ने होइन, यसलाई यसरी ड्र्याग गर्ने क्या थोरै, किनभने राम्रो हुन्छ क्या। यति मात्रै नर्मल क्रप गर्ने अनि सेभ गरिदिने, सेभ मात्रै गरिदिने, अनि तपाईँको यो नर्मल भयो नि त, आनन्दको भयो। हो कि होइन, प्रिन्ट। ओके ठिक छ, मलाई विश्वास छ तपाईँलाई यसले हेल्प गर्यो होला है। के कन्फ्युज भयो भने सोध्नु होला।
हस्, ओके सर, म सोध्छु, मलाई मेल गरिदिनु।
ओके, बाई बाई। म मेल गरिदिन्छु, वाट्सएपमा quality घट्छ, म मेल गरिदिन्छु।
हस्, okay, thank you so much sir.
स्केचअप फाइल त मैले कि चेन्जै गरेको छैन है, अनि त्यति हो। इफेक्ट पनि तपाईँलाई म मेलमा पठाइदिन्छु है, इफेक्ट पनि।
हस्, okay, thank you sir.
Okay, bye bye.